विपक्षी दलको मान्य नेताज्यू, राष्ट्रिय सभामा विपक्षी दलको मान्य प्रमुख सचेतक, मान्य सचेतकज्यूहरू, राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू।
म अन्जान शाक्य
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय सभाको सदस्य पदको
राष्ट्रिय सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
मेरो भूमिका भनेको म खास काम गर्ने भनेको देश र जनताको लागि हो। त्यसैले मेरो भूमिका इमान्दारिताका साथ वफादार रहेर देश र जनताको लागि सम्पूर्ण मेरो जति पनि अबदेखिको आजदेखिको कामहरू हुन्छ देशको जनताको लागि नै म समर्पित गर्न चाहन्छु। अब त्यो तपाईँहरूले कामहरू गर्दै गएपछि देख्नु पनि हुनेछ र राष्ट्रिय सभाको गरिमा उचाइमा पुर्याउनका लागि जे कस्ता कामहरू पनि मैले वफादार भएर इमान्दारिताका पूर्वक काम गर्नेछु। र यस आजको दिनमा यहाँसम्म पुर्याउनु हुने जति पनि मलाई सहयोग गर्नुभएका सम्पूर्णलाई म आदरणीय व्यक्तित्वहरू सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। जनताको जल्दाबल्दा कुराहरूलाई अगाडि पुर्याउने र जति समस्याहरू रहेका छन् ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा नै जोड रहन्छ। र अर्को भनेको कार्यान्वयनको कुरामा हामीमा अलि कमी कमजोरीहरू छन्, ती कार्यान्वयन कुनै पनि कार्यहरूको योजना बनाइन्छ, व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ। व्यवस्थापन र कार्यान्वयनको पक्षलाई म बढी जोड दिनेछु। यो सम्पूर्ण कुराहरू चाहिँ नि देश र जनतामा नै निहित रहन्छ र राष्ट्रिय सभाको गरिमालाई उच्च बनाउने कुरामा नै निहित रहन्छ।
धन्यवाद।
धन्यवाद।
म पनि जान्छु, लगाएर आउँछु। ढाका के।
सबैभन्दा पहिला म यहाँ। सर।